किनभने धेरै हुँदैन, किनभने अब धेरै अहिले फ्यान फलोवर्स पनि छैन, मिहिनेत कडा छ होइन। त्यो भएको कारणले अब हावा देख्न सक्नुहुन्छ मलाई। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome my first vlog guys. आज मेरो पहिलो भ्लग गाइज, मेरो पहिलो भ्लग गाइज है। सबैले माया सपोर्ट गर्न नभुल्नु होला। अब मेरो पहिल्यै मलाई यतिचोटि युट्युबमा देख्नुभयो होला कुनै मान्छेहरूले है। र आज फेरि पनि म आफ्नो नयाँ भ्लग, नयाँ च्यानल लिएर आइसकेको छु। सबैजनाले माया अनि सपोर्ट गर्न नभुल्नु होला। अनि आशा छ म छिटै नै सफलता हासिल र म मिहिनेत गर्नेछौँ, अगाडि बढ्नेछौँ, सबै कुराहरू लिमिटले हुनेछ। सबैलाई स्वस्थ रहनुहोला, सबै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो भन्नुपर्दा आज चट्ट पार्कतिर घुम्न जानुपर्ने अवस्था थियो, त्यही भएर आज एउटा ड्रिम बनाएर पार्कतिर जाने भन्ने हो। गाडी यता राखेका छौँ, यो गाडीमा चट्ट लगाएर पार्कतिर जानुपर्ने हुन्छ। गर्मी त लास्टै छ गाइज, भन्नुपर्दा मेन सिटीतिर गर्मी लास्टै छ। यो गाउँतिर आएको छु कि म आज घुम्नको लागि, त्यही भएर आज यता पार्कतिर घुमिन्छ, मजाले रमाइलो गरिन्छ, सबै कुराहरू भइन्छ। बिस्तारै बिस्तारै सबै कुराहरू अनुभव हजुरलाई देखाउने नै छौँ। त्यही नै हो, अब माया सपोर्ट गर्न नभुल्नु होला। नयाँ च्यानल नयाँ रूप धारण गरेर आइसकेको छु, फेरि भेटौँला है। सो गाइज अब जानुपर्ने हुन्छ, एक हातले के के गर्ने भन्ने हो। अब गाडी पनि चलाउनु पर्छ, सबै कुराहरू गर्नुपर्छ है त। अब म जाँदैछु गाइज, किनभने गर्मी लास्टै हुन लाग्यो क्या, त्यही भएर पनि लास्टै तनाव हुन लाग्यो। त्यही भएर आज छुट्टी गरिदिएको, छुट्टी गरेर चट्ट लगाएर आज हामी जानेछौँ पार्कमा। चट्ट लगाएर मौसम तरिका राम्रो हावापानी खानेछौँ। र देख्न सक्नुहुन्छ अब हाइवेमा छौँ, तर जग्गा चाहिँ मन पर्यो है, ठाउँ चाहिँ एकदम बेस्ट लाग्यो, किनभने जङ्गलहरू छ, हावापानी आइरहेको छ, आफ्नो सबै कुराहरू भइरहेको छ। अब धेरै कुराहरू गर्नु छैन, आज मैले छोटो भ्लग बनाउने नै छु, किनभने धेरै लामो बनाउने छैन। अब बिस्तारै बिस्तारै राम्रो प्रस्तुतिहरू दिएर सबैले मायाको हौसलाको साथमा अगाडि बढ्ने नै छु। त्यही नै हो, अब जानुपर्ने हुन्छ। फेरि हामी पार्कमै गएर भेटौँला भनौँ भने अलिकति अलि बनाऊँ भने लामो भिडियो भइहाल्छ। त्यही पनि आज लास्टै खुसी छु र मेरो क्रेजी टिमलाई पनि धेरै धेरै माया छ। अवश्य नै सङ्घर्षमा हिँडिरहेको छौँ, एक न एक दिन मिल्ने नै छौँ, हामीसँगै भेटेर काम गर्नेछौँ। त्यही नै हो, अब फाइनली जानुपर्ने हुन्छ गाइस। हामी फेरि भेटौँला। अब गाडी चलाउनुपर्छ एक हातले, खाँदै धेरै एक्सपिरियन्स पनि छैन, फेरि सँगै भेटौँला। त्यही नै हो गाइस, माया सपोर्ट गर्न नभुल्नु होला। आशा छ छिटै राम्रो हुनेछ र एक हातले गाडी चलाउनु पर्ने हुन्छ, त्यही भएर अहिले धेरै कुरा नगरौँ, फेरि पार्कमै गएर भेटौँला। ल बाई। फाइनली गाइज हामी यतातिर झऱ्यौँ। अब पार्क त पुग्न अझै टाइम धेरै लाग्छ गाइज है। अब अलिकति घाम लास्टै हुन लाग्यो कि, बाटोमा घाम ताम लास्टै हुन लाग्यो, त्यही भएर रोकेको। देख्न सक्नुहुन्छ यस्तो हालत छ गाडीको, पुरै टायर सायर यताउता भएर गाइज। त्यही हो गाइज होइन। म सर्वप्रथम एउटा कुरा चाहिँ यो भन्छु कि हावा महाकसम दामी छ। यतातिर छायातिर कहीँ बोटको तल छायातिर बस्यो भने हावा लास्टै मस्त हावा आउँदैछ। सिटीतिर चाहिँ यस्तो गर्मी छ नि, देख्न सक्नुहुन्छ कति ब्ल्याक भइसक्यो म आजभोलि। धेरै दिनबाट नै आफ्नो पर्सनल प्रब्लम भएको कारणले खासै युट्युबमा अपलोडिङ भएको छैन। अब चाहिँ रेगुलर हुन्छ है, सके हुन्छु, नसके एक न एक दिन छुट्याएर पनि म भ्लग हान्ने नै छु। के हो गाइज, अब जानुपर्ने हुन्छ। धेरै लामो भिडियो पनि बनाउन मजा आउँदैन, किनभने अब धेरै अहिले फ्यान फलोवर्स पनि छैन, मिहिनेत कडा छ होइन। त्यो भएको कारणले अब हावा देख्न सक्नुहुन्छ, मलाई ठाउँ चाहिँ एकदम बबाल लाग्यो यार, कसम भन्छु। हावा देख्न सक्नुहुन्छ, रुखको छाया, आहा कति राम्रो छ गाइज। त्यही हो गाइज, अब जानुपर्ने हुन्छ फेरि। अब पार्क धेरै लामो छ, जानुपर्ने हुन्छ। एकचोटि पार्कमा फर्स्टचोटि जाँदैछु पार्कतिर, एकचोटि घुमेर राम्रोसँग हावा मौसम खाएर आउँछु है। ल फेरि भेटौँ। फाइनली गाइज हामीहरू पार्कतिर पुगिसक्यौँ गाइज होइन। अब झर्नुपर्ने हुन्छ। आम्मामा झऱ्यो, अब पार्कतिर झरिसक्यौँ। अब हामीहरू पार्कतिर जानुपर्ने हुन्छ। फाइनली गाडी उता पार्किङ गरेर राखिदिएँ। अब फाइनली जानुपर्ने हुन्छ। अब मजाले एकचोटि पार्कतिर घुमेर राम्रो मौसम खाएर हावापानी खाएर टोकन छ होला। गाइज अब छिट्टै पार्कभित्र जानुपर्ने हुन्छ। टोकन सोकन दिएँ, अब डाइरेक्ट हिँडिरहेको म पनि यार है। टोकन सोकन लिएर चट्ट हो त्यहाँ पार्कभित्र जानुपर्ने हुन्छ। त्यस्तै छ, अब धेरै लामो भिडियो बनाउनु भन्ने पनि हुन्छ। ल अब पार्कतिर जानु गएर भित्रै भेटौँ ल।
सो गाइज पार्कभित्रतिर फाइनली पुगेँ। अब देख्न सक्नुहुन्छ पार्कको मौसम कति दामी छ। आज हावा पनि खाने छ। देख्न सक्नुहुन्छ उतातिर के छ देख्न सक्नुहुन्छ चट्ट। सो गाइज फाइनली अब म पार्कतिर घुम्नको लागि मजाले गइरहेछौँ। अब हावा मौसम दामीसँग रमाइलो गरिन्छ। चट्ट लगाएर गाडीमा चढेर दामीसँग हरेक कुराहरू देखाउनेछौँ। माया सपोर्ट गर्न नभुल्नुहोला। फेरि भेटौँला ल। सो गाइज देख्न सक्नुहुन्छ ऊ त्यो भित्र कति बसिरहेछ। वाउ, नजारा देख्ने हो, दामी नजारा हेर्ने हो। ल देख्न सक्नुहुन्छ ऊ त्यहाँतिर। ए क्या जालीले भइरहेछ गाइज, देख्न सक्नुहुन्छ क्या नजारा छ। आहा, जङ्गली कुखुराहरू, मौरी प्वाखहरू देख्न सक्नुहुन्छ भित्र। क्या दामी दामी नजारा छ गाइज। फाइनली भन्नुपर्दा सक्नुहुन्छ गाइज, क्या दामी मौरी प्वाख हो के हो यार, चराको नाम पनि जान्दैन, दामी दामी। सो गाइज एनिमल्सहरू पनि मलाई दामी मनपर्ने, हेर्दा हेर्दा हेरौँ हेरौँ जस्तो लाग्ने। अब के हेर्न बाँकी छ गाइज, देख्न सक्नुहुन्छ ऊ त्यहाँ फेरि देखाउने छ हजुरहरूलाई। देख्न सक्नुहुन्छ गाइज ऊ त्यो पर पनि छ। अनि यतातिर गाइज अब हामीहरू चट्ट लगाएर एनिमलहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। फाइनली अब दोस्रो गाडीमा बसिसकेँ, बसमा बसिसकेँ। अब जङ्गलको नजाराहरू देखाउनेछौँ। पुरै पार्क घुमेर हजुरहरूलाई मनोरञ्जन गराउनेछौँ। हस् ल अब हुन्छ। वा क्या दामी छ गाइज। सो गाइज अब हजुरहरूलाई म टाइगर देखाउने छु। टाइगर हेर्ने हो, हेर्ने हो। ल हेर्ने भएपछि छिटै देखाउँछु, भित्र जानेछौँ। र बेग्लै मजा छ आज, किनभने आज छुट्टीको दिन दामी बितिरहेछ। हावा मौसम धेरै दिनबाट गर्मी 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 भनिन्थ्यो, आज अलिकति 1-2 घन्टा भए पनि चिसोको नजारा देखिन सकेको छ। दामी नै मजा आएको छ एकदम। टाइगर यता ऊ त्यो माथि छ यार, जालीबाट खासै देखिन पनि देखिँदैन, त्यही भएर म देखाउने कोसिस गर्छु। देख्न सक्नुहुन्छ टाइगर गाइज, ऊ त्यो माथि देख्न सक्नु भएको छ, जालीबाट खासै देखिन त छैन है। जङ्गली जनावर लास्टै रहेछ यार, देख्न सक्नुहुन्छ फेरि गाइज। सो गाइज देख्न सक्नुहुन्छ एलिफेन्ट हात्ती। सो गाइज अब हामी जाँदैछौँ गाइज, फाइनली अब निस्किनु पर्ने हुन्छ। चट्ट लगाएर गार्डन सार्डन सब घुमियो गाइज। अब चाहिँ मजाले रुममा गएर सुत्ने हो। आज छुट्टीको दिन रमाइलो भयो, जो हावापानी दामी तरिकाले खाइयो, रमाइलो गरियो। हजुरको साथ, हजुरको सपोर्ट र हजुरको हौसलाको साथमा फेरि आउनेछु म। अब धेरै लामो भिडियो भयो, माया गर्न नभुल्नु होला, सपोर्ट गर्न नभुल्नु होला। आशा छ छिटो नै सबै कुराहरू लिमिटले अगाडि बढ्नेछौँ र अहिलेको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस् नमस्ते, bye bye everyone, thanks for watching video, love you all. Jay Nepal, Jay crazy SK vlog, take care, bye bye, धन्यवाद।